हामी मेलबर्नको मिलन पार्कमा मनाइरहेको शिवरात्रिको झलक तपाईँहरू माझ ल्याउँदैछौँ। हाम्रो संस्कृति जोगाउनु हाम्रो जिम्मेवारी हो। प्रवासमा रहे पनि चाडपर्वलाई भव्य रूपमा मनाउनु एउटा छुट्टै किसिमको महत्त्व हुन्छ। नेपाल र भारत जस्तै यहाँ पनि शिवरात्रिको रौनक छुट्टै छ। बिहानैदेखि भक्तजनहरू पूजाआजा गर्न आएका छन्। मन्दिरमा बेलपत्र, दुध र जल चढाइँदैछ। संस्कृति, भक्ति र मेलबर्नको शिवरात्रि तपाईँहरूले आज देख्नुहुन्छ। म तपाईँहरूलाई हाम्रो भ्लग मार्फत देखाउँछु। मेलबर्नमा बसेर पनि हाम्रो धर्म, परम्परा र भक्ति जोगाइराख्न यहाँका सङ्घ संस्थाहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन्। सांस्कृतिक कार्यक्रम, भजन कीर्तन, महादेवको आराधनाले माहौल नै शिवमय बनेको छ। वैज्ञानिक पक्ष र आधुनिक सन्देशको रूपमा हेर्ने हो भने धार्मिक रूपमा मात्र होइन, शिवरात्रिलाई वैज्ञानिक दृष्टिकोणमा पनि हेरिन्छ। ध्यान, भजन, स्वस्थ रहन्छ, सकारात्मक ऊर्जा बढ्छ। यही कारणले हामीले विदेशमा बसेर पनि यस्ता पर्वलाई महत्त्व दिनुपर्छ भन्ने लाग्छ मलाई। यसरी शिवरात्रि मनाउनु हाम्रो पहिचानलाई बचाउने एउटा सुन्दर प्रयास हो। कला भिक्टोरियाले यस्ता पर्वहरूलाई जोगाउने र नयाँ पुस्तालाई जोड्ने काम गरिरहेको छ। शिवरात्रिको पावन अवसरमा यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरूलाई शुभकामना। तपाईँहरू कस्तो अनुभव गरिरहनु भएको छ कमेन्टमा लेख्नुहोला।
तर डढ्छ अनि।
ल है त, हाम्रो चाहिँ भोलिको शिवरात्रिको तयारी हुँदैछ। यहाँ
हलुवा पाक्दैछ।
हलुवा पाक्दैछ।
शिवरात्रि इभ भन्नु न।
शिवरात्रि
इभ चाहिँ हुन्छ कि हुँदैन डेमा चाहिँ?
शिवरात्रि लाग्न आँटिसक्यो नि फेरि।
लाग्न आँटिसक्यो नि।
बाबु भोलिपल्ट हुने भयो नि, के अरे बर्थडे मनाउने बेला त। के हो त्यो चाहिँ?
12 बजिसक्यो ल, शिवरात्रि सुरु हुन
ए
ल पानी पाइहाल्यो।
6 मिनट बाँकी छ। ल
चलाउनु है, चलाउनु है।
अब निभाइदिने हो कि एकछिन?
यसलाई
निभाइदिने एकछिन।
सेलाएर मात्रै अलि सेलाएर हाल्नुपर्छ नि त पानी, नत्र त भर्र हुन्छ। ए अलिक चिनी हालेर।
भनेपछि हाम्रो दुना टपरी चाहिँ यस्तो हुन्छ। अस्ट्रेलियाको दुना टपरी यो हो है त। हाम्रो रबिन पण्डितज्यूले रेखी हालेर सक्नुभयो अहिले। अब
यता हेर्नुहोस् त, यो बाटो यताबाट घुमेर आउनु सिधा पर्छ कि यता सिधा पर्छ?
ठिक छ त, लामो बाटो अलिकति बढी हेरिन्छ नि,
उताबाट घुमे यताबाट सिधा छ भनेर बुढाबुढीको कहिले टक्कन्थ्यो
अलिकति बढी हेरिन्छ होइन, के हो के हुन्छ?
काम गरिन्छ भनेपछि बुढाबुढी यताबाट जाने कि उताबाट जाने भन्नेमा
टक्कर फर्केर आएको
के बिच आएर त्यो अर्को चौरामा आफ्नो चौरामा आएर अनि
बुढीको कुरो मान्नै पऱ्यो होइन, लेडिज फर्स्ट भने होइन।
पऱ्यो पऱ्यो। ल कान्छो, ल बजाइदेऊ, ल भिडियोमा बजाइदिने। ल ल 1 2 3।
आजसम्म मादल चाहिने कहाँ लुकिया थियो?
यसरी बजाउ न, यसरी यसरी कोही यसरी हाल है, आफै यसरी गर गर अनि यसरी।
अनि यो लिउँ है।
लाउनु यो सबै उसमा राख्नु त, एक एकवटा राख्नु त एउटामा।
यो दास कुट्नु पर्दैन।
दास तोलेर
ए हो, उनी लगाउनु नपायो भने त फेरि हाम्रो केटाकेटी त उहाँ जाने भनिरहेको छ।
अलिकति धागो झिकेर बाँधिदिनु।
यहीँ सबैजना भेट भएर रमाइलो गर्न चाहिँ पाइयो, आगो बाल्न पाइएन।
आगो पूजा त गर्नै पर्यो।
अब आगो
केही छैन, बाबुले रमाइलो गरेर आएको छन् नि भिडियो पनि। हजुर।
गङ्गाजल
सबै गङ्गाको
घरमा छोलेर दिइहाल्छु।
बाबु हेलो भनिदेऊ।
आज शिवरात्रिको विशेष महोत्सव महाशिवरात्रि। अरू चाहिँ शिवरात्रि हुन्छ भने आजको दिन चाहिँ महाशिवरात्रि। शिवरात्रिको चाहिँ शिवको ठुलो दिन। हामी शिवलाई महादेव भन्छौँ अनि यो महादेवको रात्रि भएको हुनाले महाशिवरात्रि। अब यो शिव को दिनमा आज हामी सबै आमा बुवाहरू यहाँ मिलेर यहाँ शिवको विशेष उत्सव गर्दैछौँ। आजको उपस्थिति मैले अलिक कम देखिरहेको छु, हिजो अस्तिको भन्दा अलिक कमै भइरहेछ। ठिक छ, अब साथीहरू आउँदै हुनुहोला। अब आजको शिवको बारेमा म अलिकता चाहिँ यसो केही भनेर अनिखेर चाहिँ है त त्यो चाहिँदैन, ठिक छ। म एकछिन यहाँ शिवको बारेमा
मलाई थोरै राखेर पूजा लगाइदिनु।
ल। अब हाम्रो यहाँ चाहिँ सङ्कल्प गरेर चाहिँ हाम्रो रविन्द्रजीले पूजाको सुरुवात गर्नुभएको छ। अब आज शिवको विशेष महिमा, शिवको विशेष दिन, हामी एक आवृत्ति रुद्री पाठ सहित आज हामी चाहिँ यो शिव उत्सव मनाउँदैछौँ। अब यहाँहरू चाहिँ शिवको उत्सवमा बस्दाखेरि शिवलाई स्मरण गरेर सम्झिनु होला, शिवलाई स्मरण गरेर सम्झिनु होला। ल म अब ल उहाँले चाहिँ विशेष कर्म गराउँदै हुनुहुन्छ।
शान्ति रे शान्ति सामा शान्ति रे। सबैले चाहिँ यो यहाँ यो छ, सबैले हातमा लिनु।
अब हामीले यहाँ गौदान कार्य सम्पन्न गरेका छौँ। अब सबैले चाहिँ हात जोडेर बस्नु होला, अनि म स्वस्ति वाचन गर्छु, एउटा माहौल पनि बन्छ। सबैले हात जोडेर बसौँ। ओम ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डानन्दबोधाय शिष्यसन्तापहारिणे सच्चिदानन्दरूपाय तस्मै श्री गुरुभ्यो नमः। परम गुरुभ्यो नमः, परात्पर गुरुभ्यो नमः, परमात्मा गुरुभ्यो नमः, आत्म गुरुभ्यो नमः, आदि गुरुदेव, अन्त गुरुदेव, अनन्त गुरुदेव, अलख गुरुदेव, शरण गुरुदेव, श्री गुरुदेव का चरणारविन्द में नमो नमस्कारम। हरत सर्व व्याधि शोक संताप दुःख दारिद्र कल कल्पना रोग पीडा सकल विघ्न खण्ड खण्ड तस्मै श्री गुरुवे नमः। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमां अस्मदाचार्य पर्यन्तां वन्दे गुरु।
परम्परां लक्ष्मी मेधाधरा तुलसी गौरी तुलसी प्रभावती एताभि पायतनभि अष्टाभिर्मां सरस्वती सरस्वत्यै नमो नित्यं भद्रकाले नमो नमः। वेद वेदान्त वेदाङ्ग विद्यास्थाने एव च।
रोगदया शान्ति प्रभु शान्ति सर्वगो शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ओम शान्ति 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 सुशान्तिर्भवतु सर्वारिष्ट सुशान्तिर्भवतु भवतु सर्वमङ्गलम। अब अरू विधि चाहिँ यहाँ हाम्रो रविन्द्रजीले अगाडि बढाउनुहुन्छ। हामीले चाहिँ सकेसम्म भगवानको पाँच मुखको ध्यान गर्दै ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै शिवलाई स्मरण गरेर चाहिँ आजको दिनलाई त्यो तरिकाले बितायो भने आज कल्याणै कल्याण हुन्छ। शिव भनेकै कल्याणवाला हो र शिवबाट हाम्रो अकल्याण हुँदैन। जति स्मरण गर्यो, जति सुमिरन गर्यो, त्यति कल्याण हुन्छ। र अरू कुरा चाहिँ अगाडि हाम्रो रविन्द्रजीले सुरु गर्नुहुन्छ। धन्यवाद।
लाफिङ सेन्टर मेलबर्नको तर्फबाट यहाँ मेरो सानो व्यापार छ, त्यो व्यापार गर्ने मेरो छोरा छोरी र ज्वाइँको तर्फबाट सानो सामान छ र खुसी लाग्यो। अनि यही विदेशी ठाउँमा।
निधिनं त्वा निधिपतिगुं हवामहे वसुपमामजानि गर्भधमत्तमजासि गर्भधम्म। ॐ भूर्भुवः स्वः श्रीमन्महागणाधिपतये सिद्धिबुद्धिसहिताय साङ्गाय साधुनाय सवनाय संपरिवाराय श्रीमन्महागणाधिपतये नमः।
देव शम्भो। ओम सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम् उज्जैनं महाकाल ओंकारं अमलेश्वरं वैद्यनाथं च डाकिन्यां भीमशङ्करं सहित वन्दे तु रामेशं नागेशं द्वारिकावरणे वाराणस्या च विशेषं त्रयम्बकं गौतमी तटे हिमालय तु केदारं दुस्रे च
ओम हर हर महादेव, ओम हर हर महादेव, ओम हर हर महादेव, ओम हर हर महादेव, ओम हर हर महादेव। गुरुवाले भ्याउनु चाहिँ ठिक छ त्यो। हर हर महादेव, ओम नमः शिवाय।
म प्रतिष्ठा यसरी हृदयमा छुने। ओम अवोदग्निः समिमा जनानां आसन्न मुखम इव प्रवया मुजयानः प्रवानवः शीर्षतेन।
खड्गिने नमः। ॐ पट्टिशिले नमः। ॐ आयुधिने नमः। ॐ महते नमः। ॐ सुरहस्ताय नमः। ॐ सुरूपाय नमः। ॐ
उताबाट चाहिँ मैले जसलाई चाहिँ यहाँबाट भोग दिएँ उसलाई चाहिँ हजुरले जल चाहिँ यसरी यता सार्ने, यतापट्टि सार्ने, एउटा केही प्लेट राखेर त्यो प्लेटमा चाहिँ जल हाल्ने। स्वाहा। ओम गणानं
व्रत बस्यो भने प्रसाद खानु चाहिन्छ।
स्वाहा
खै त्यही भनेको अरे, थाहा भएन मलाई त।
स्वाहा। शिवं महागणाधिपतये नमः स्वाहा। शिवं महागणाधिपतये नमः स्वाहा। शिवं महागणाधिपतये नमः स्वाहा। रविगुं सम्राजमतिथिं जनानामासन् पात्रं जनयन्त देव स्वाहा।
भयो भयो, शङ्ख बजाउनु पर्ने हो यहाँ।
चामल ल्याउनु भएको
सच्चिदानन्द परात्पर सज्जन हितकारी।